के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले। के के सर हामीलाई केमिस्ट्री पढाउने सर हुनुहुन्थ्यो कक्षा 12मा। उहाँले हामीलाई भोलुमेट्रिक एनालाइसिस र आयोनिक इक्विलिब्रियम लेसन पढाउनुहुन्थ्यो। मैले यसै विषयलाई समेटेर यहाँ गजल लेखेको छु, कृपया श्रवण गरिदिनु होला। के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले। दसैँ त भइहाल्यो, दसैँ त भइहाल्यो, जनै पूर्णिमामा पनि सरको घर जाने अधिकार पाउँथेँ होला मैले। बुझिस् त भाइ भन्नुहुन्थ्यो, बुझिस् त भाइ भन्नुहुन्थ्यो, नत्र त ज्वाइँको उपाधि समेत पाउँथेँ होला मैले, नत्र त ज्वाइँको उपाधि समेत पाउँथेँ होला मैले। एउटै कक्षामा भएको भए झन्, के के सरकी छोरी एउटै कक्षामा भएको भए झन् साह्रै गहिरो माया लाउँथेँ होला मैले। उनको लागि गजल कविता त के हो र, उनको लागि गजल कविता त के हो र, सुरिलो मिठो गीत समेत गाउँथेँ होला मैले। उनको लागि गजल कविता त केही होइन, सुरिलो मिठो गीत समेत गाउँथेँ होला मैले। के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले। अरू सब्जेक्ट त त्यस्तै हो, अरू सब्जेक्ट त त्यस्तै हो, केमिस्ट्रीमा चाहिँ फुल मार्क्स नै ल्याउँथेँ होला मैले। अरू सब्जेक्ट त त्यस्तै हो, फिजिक्स बायोलोजी यताउति अरू त त्यस्तै हो, तर केमिस्ट्रीमा चाहिँ फुल मार्क्स नै ल्याउँथेँ होला मैले। भोलुमेट्रिक एनालाइसिस अनि आयोनिक इक्विलिब्रियमको सबै हिसाब सजिलै भ्याउँथेँ होला मैले। भोलुमेट्रिक एनालाइसिस अनि आयोनिक इक्विलिब्रियमको सबै हिसाब सजिलै भ्याउँथेँ होला मैले। उनी टाइट्रान्ट बने म टाइट्रान्ट बनिदिन्थेँ, उनी टाइट्रान्ट बने म टाइट्रान्ट बनिदिन्थेँ। एउटा खतरा सोलुसन ल्याउँथेँ होला मैले बजारमा, एउटा खतरा सोलुसन ल्याउँथेँ होला मैले। इन्डिकेटर सधैँ न्युट्रल नै हुने थियो, इन्डिकेटर सधैँ न्युट्रल नै हुने थियो। उनले फालेको सबै आयोन्स ब्यालेन्स गर्न भ्याउँथेँ होला मैले। हजुर, उनले फालेको सबै आयोन्स ब्यालेन्स गर्न भ्याउँथेँ होला मैले। के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, के के सरकी एउटी छोरी मात्र भइदिएको भए अहिले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथेँ होला मैले। के थाहा उनी रिसले कन्सन्ट्रेटेड हुँदा, उनी रिसले कन्सन्ट्रेटेड भए म मायाले डाइल्युसन गरिदिन्थेँ, उनी रिसले कन्सन्ट्रेटेड भए म मायाले डाइल्युसन गरिदिन्थेँ। आहा कति मजा आउँथ्यो होला अहिले। उनी रिसले कन्सन्ट्रेटेड भए म मायाले डाइल्युसन गरिदिन्थेँ। आहा कति मजा आउँथ्यो होला अहिले। थर परिवर्तन गरिसकेपछि, थर परिवर्तन गरिसकेपछि, केशव कोइराला हो कि सरको नाम, थर परिवर्तन गरिसकेपछि सरले मात्र होइन कोइराला खानदानले नै असल ज्वाइँ पाउँथ्यो होला अहिले। के के सरले मात्र होइन कोइराला खानदानले नै असल ज्वाइँ पाउँथ्यो होला अहिले। कन्जुगेट एसिड बेस पेयर जस्तै हुने थियो हाम्रो जोडी, कन्जुगेट एसिड बेस पेयर जस्तै हुन्थ्यो हाम्रो जोडी, सबैले नजर लाउँथ्यो होला अहिले। कन्जुगेट एसिड बेस पेयर जस्तै हुन्थ्यो होला हाम्रो जोडी, सबैले नजर लाउँथ्यो होला अहिले। रियाक्सनको कुरा चाहिँ नगरौँ क्यारे, अहिले यतिखेर रियाक्सनको कुरा चाहिँ नगरौँ क्यारे, तर सोचे जस्तै प्रोडक्ट पाउँथ्यो होला मैले। हजुर, सोचे जस्तै प्रोडक्ट पाउँथ्यो होला मैले। के के सरकी एउटी राम्री छोरी मात्र भइदिएको भए अहिले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथ्यो होला मैले, सर मात्र होइन उहाँलाई ससुराबा पनि भन्न पाउँथ्यो होला मैले। हजुर धन्यवाद। यस्तै अरू गजलहरूको लागि तपाईँहरूले यो च्यानलमा आएर हेर्न सुन्न सक्नुहुनेछ। धन्यवाद।